कष्ट दिने गर त। छोड, जा आफ्नो बाटो अब।
त्यो केटी तडपिरहेको छ, त्यो केटा बिना त्यसको बुढी तडपिरहेको छ।
को केटाको?
त्यही मलाई मन पराउने केटा।
के खान आइस त यहाँ? तँलाई कसले बोलाएर लिएर आयो?
त्यसले मलाई पहिला बिहे गर्छु भनेर एउटा बाचा कसम खाएको थियो है, त्यसपछि त्यो बौलाउन खोजेको छ।
ओइ सत्य बोल, सत्य बोल, झुट बोल तँलाई नत्र यहीँ अहिले मारिदिन्छु म त फेरि।
मलाई मार्नु गुरु, बरु मलाई म सत्य कुरा भन्दिनँ। त्यसले मलाई नराम्रो काम पनि गरिसक्यो है, त्यसले मलाई नराम्रो काम गरिसकेको छ।
साँच्चै हो? अनि त के खान आएकी त? गु खान आएकी यहाँ?
यही भन्न आएको म।
यही भन्न आएको?
म अब घरबार बिगार्दिनँ उसको। त्यो केटीले धेरै मन पराउँछ, धेरै माया गर्छ मैले भन्दा नि। म त त्यसको पैसा मात्रै लुट्न धुत्न आएको हो, मेरो केटो अर्कै छ।
अनि तैँले के चाहन्छस् त?
आजभोलि त्योसँग मेरो ब्रेकअप भएर यसको मैले पैसा धुत्न मात्रै त्यसमा मायाजालमा त्यसलाई फसाएको है। आउँछ, मैले बोलाइसकेको छु, आउँछ त्यो केटा। आउन बित्तिकै कोठामा आउँछ त्यो केटो, अन्त जाँदैन है, एक हप्ताभित्र आउँछ त्यो केटो।
कहिले आउँछ ल भन्?
त्यसको बाउले आएर मलाई कानमा भनिसक्यो, मेरो छोरीको पहिले एक हप्तासम्म तैँले बोलाइस् भने बोलाइस्, नत्र तेरो आँखा फुटाएर जान्छु भनिसक्यो त्यसको बाउले। त्यही भएर मैले त्यसलाई बोलाउने निर्णय गरिसकेँ।
अनि तैँले के चाहन्छस्?
मैले केही चाहेको होइन,
होइन, अब आइन्दा यहाँ आइस् भने तेरो मैले यहाँबाट तँलाई बन्धक बनाइदिन्छु नि फेरि, बुझिस्? तँ आफ्नो गरेर अर्काको किन चलाउँछस्? अर्कामा किन औडिहाल्छस् त?
त्यो केटो नि मलाई धेरै मनपर्छ, त्यही भएर
मनपर्छ भनेर हुन्छ? तेरो टाउको मलाई धेरै मनपर्छ, म खोपडी बनाएर लाउँ?
नलाउ।
गर्नु त धेरैजनाले वीरमोहनी नै धेरै ठाउँमा अहिले अत्याधुनिक लाग्ने भनेको वीरमोहनी नै लगाउँछन्, तर कतिमा चाहिँ भोग बलि नै दिएर नै वीरमोहनी लाग्छ भन्ने चाहिँ यो दाबी छैन। अहिलेसम्म लाग्ने मोहनी भनेको ब्ल्याक म्याजिकै सबैभन्दा बढी नै लाग्छ, काला जादु यसबाट हुन्छ। यो अघोर विधि अघोर तन्त्रबाटै गर्ने हो होइन। योभन्दा अगाडि मैले धेरैचोटि गरी पनि सकेको छ।
फोटोबाट चाहिँ उपचार गर्ने क्रममा पनि रातको 12 बजे मसान घाटमा ढ्याङ्ग्रो ठोक्दै गरेको पनि मैले देखाएको थिएँ, होइन गुरु?
अब मसान घाटमै जानुपर्ने कारण किन आउँछ भन्ने कुरा पनि छ यसमा। हुन त तन्त्र विद्या गर्नलाई जहाँ बसेर पनि गर्न सकिन्छ होइन, नसकिने होला, तर विधि विधान्त अनुसार जाने नै हो भने र छिटो काम गर्नको लागि चाहिँ मसान घाटमै जाने नै हो। तर नेगेटिभ ऊर्जाबाट गर्दाखेरि चाहिँ तपाईँको घाटमै जानुपर्छ। तन्त्रविद्या दैविक शक्तिले गर्ने हो भने चाहिँ थान आसन आश्रमबाटै पनि गर्न सकियो। यदि नेगेटिभ चिजबाट गर्ने हो भने चाहिँ जस्तै वीर मसानबाट गर्ने, पिचासबाट गर्ने होइन हो भने चाहिँ तपाईँको घाटमै जानु पर्छ र घाटबाटै गरिकन आउने पनि गरेका छौँ हामीहरूले। विशेष गरेर चाहिँ अब यस्तो छ, मेरोमा चाहिँ भनेको झारफुक हो होइन। मेरो ज्योति शिवशक्ति अघोर तान्त्रिक सेवामा अनलाइनबाट पनि हाम्रो सर्भिस छ र अनलाइन सर्भिसमा चाहिँ हामीले टिकटकमा लगायत फेसबुकमा गएको छैनौँ। टिकटकबाट चाहिँ 2 वर्ष हाराहारीमा फ्री सर्भिसै दिएका छौँ। हामीले कुनै पनि चार्जहरू केही पनि लिँदैनौँ, पैसा लाग्दैन, फ्रीमै 2 वर्ष हुन लाग्यो।
पैसा लाग्दैन।
र व्यक्तिगत आफ्नो घर परिवारको लागि व्यक्तिगतै हेराउँदाखेरि चाहिँ हामीले आफ्नो हजुरको विचार र हजुरको आफ्नो तरिकाले गुरु भेटी हालिदिने त्यसमा चाहिँ छ। र व्यक्तिगत हामीले सामाजिक सञ्जालबाट 100-150 जना जति पनि 200 जतिजना आउनुहुन्छ उहाँलाई हामीले अहिलेसम्म फ्रीमै सर्भिस दिँदै आएका पनि छौँ। र बाँकी रह्यो अब हाम्रोमा आउँदाखेरि चाहिँ सेवाहरू लिनको लागि चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। विशेष गरेर हामीले चाहिँ महिला सम्बन्धीको लागि चाहिँ एकदमै छुटै जस्तो पनि गरिदिएका छौँ। महिला सम्बन्धी चाहिँ जस्तै हजुरको डाक्टरी समस्यामा जानुभयो, महिनावारीमा एकदमै गडबडी भइरहेको छ होइन, महिनावारी बिग्रेको छ, बच्चाहरू तपाईँको पेटमा बस्न नमान्ने, खेर गइरहनु पर्ने होइन, यस्तो समस्याहरू धेरैजनाको छ, धेरैजना हुनु।
भनेपछि निसन्तानको नै हजुरबाट चाहिँ उपचार सम्भव छ।
हजुर, अब यो निसन्तानको लागि पनि फेरि बोलिहालौँ भन्ने पनि हुन्छ, बोल्ने कुरामा त बोल्नै पर्यो अवश्य। अब निसन्तानको लागि भनेको डाक्टरी समस्याबाट नहुने त्यस्तो केही गर्दा पनि भएन र तन्त्रविद्याबाट रोकेका काम कार्य जति चाहिँ तन्त्रविद्याबाट खुलाएर हामीले चाहिँ गर्ने गरेका छौँ। कसैको चाहिँ तपाईँको महिनावारी बिग्रेको कारणले गर्दामा, कोहीको कोखै बिगारिदिएको कारणले गर्दामा चाहिँ बच्चाहरू नबस्ने होइन, यो कारणमा चाहिँ हामीले आफ्नो जडीबुटीबाट चाहिँ हामीले गर्ने गरेका छौँ। अब बाँकी रह्यो हामीले गर्ने सेवाहरू दिँदै आउँदा लामो समय पनि भइसकेको छ है। अब हामी पहिला योभन्दा अगाडि गौरीघाट थियौँ भने अहिले चाहिँ हामी भक्तपुर मध्यपुर हस्पिटलको अगाडि हनुमते पुल भन्ने ठाउँमा हामी हाम्रो यहाँ यो आसन चाहिँ र यहाँ हाम्रोमा चाहिँ विशेष गरेर उपचार भनेको चाहिँ छोप्ने, काम्ने, तर्सिने, सपनाहरू एकदमै नराम्रो देखिने, वीर मसानले एकदमै पीडित भएको हुनुहुन्छ, काहीँ गएर पनि हामी चाहिँ वीर मसान काहीँबाट पनि गर्दा पनि राम्रो भएन, त्यस्ता हुनुहुन्छ भने चाहिँ हामीले यहाँबाट चाहिँ राम्रोसँग गरेर छोप्ने, काम्ने, तर्सिने, देवी देवता कुलहरू पितृहरूको लागि है, कति ठाउँमा पितृको दोषहरूको लागि कसरी चाहिँ हामीले पितृको दोषबाट मुक्त हुने भन्ने कुराहरूमा नि कतिजनाले यसबाट चाहिँ पार पाउनु भएन र कुल कुलाइनीको बारेमा बुझ्नु छ, पितृहरूको बारेमा र दैविक शक्तिको बारेमा, देवी देवताको बारेमा उतार्नु पर्ने छ, यो देवी देवता हो कि होइन त्यसको बारेमा।
पहिला पैसा लिनुहुन्न तपाईँले?
पैसा त हामीले पूजा खर्चको लागि मात्रै लिन्छौँ।
हजुर, त्यो ठ्याक्कै पूजा खर्च चाहिँ कति लिनुहुन्छ भनिदिनुहोस् न त्यो पनि।
यस्तो छ, अब पूजा खर्च यो ठ्याक्कै भन्दा पनि यस्तो छ, पूजा खर्च चाहिँ के कति लिने र कतिसम्म लिने भन्नेमा चाहिँ कुन चाहिँ चिज गर्ने हो भन्ने कुरा हुन्छ हामीकोमा।
भन्नाले पनि कस्तो मोहनीको नि प्रकृति हुन्छ, यस्तो खालको मोहनीलाई यति खर्च, यति यस्तो खालकोलाई यति खर्च भन्ने हुन्छ।
यसमा पनि हुन्छ कि अब तपाईँको ब्ल्याक म्याजिक काला जादुबाट गर्ने छुट्टै विधि छुट्टै तरिका यसमा छ र वीर मोहनीबाट लगाउने यो छुट्टै तरिका छ। इन्द्रजाल मोहनी, दन्ते मोहनी, सुपारी लगाउ सुपारी मोहनी, यिनीहरूको सबैको छुट्टा छुट्टै छ। कति कसको कति जाँदा कति खर्च आउँछ भन्ने चाहिँ यो चाहिँ उहाँले कुनको गर्नुहुन्छ त्यही अनुसार मात्रै भन्न सकिन्छ। यसमा चाहिँ एक्ज्याक्टली यसको यति खर्च लाग्छ है भनेर भन्न मिल्दैन। कतिलाई त हामीले अब बिना खर्च भनेको मतलब उहाँहरूको खुसी र खुसीले दिएकै पैसाले पनि कतिजनालाई हामीले एउटा चामलको भरले पनि कतिको काम भइ पनि रहेछ।
सबैभन्दा अलिकता खर्चिलो मोहनी चाहिँ कुन मोहनी हो गुरु?
खर्चिलो भन्नाले अब तपाईँको यसो हो, खर्चिलो मोहनी भन्दाको अब जहाँ तपाईँको शमशान मसान घाटबाट गर्नु त धेरैजनाले वीरमोहनी नै धेरै ठाउँमा अहिले अत्याधुनिक लाग्ने भनेको वीरमोहनी नै लगाउँछन्, तर कतिमा चाहिँ भोग बलि नै दिएर नै वीरमोहनी लाग्छ भन्ने चाहिँ यो दाबी छैन। अहिलेसम्म लाग्ने मोहनी भनेको ब्ल्याक म्याजिकै सबैभन्दा बढी नै लाग्छ।
नामै ब्ल्याक म्याजिक, काला जादु।
ब्ल्याक म्याजिक काला जादु यसबाट हुन्छ। यो अघोर विधि अघोर तन्त्रबाटै गर्ने हो होइन। योभन्दा अगाडि मैले धेरैचोटि गरी पनि सकेको छ र कति समय कतिजनाले के भन्नुहुन्छ भने गुरु काम त तपाईँले गरिदिनु भयो, काम गरिकन जाँदा ठिक छ राम्रो भएको छ भने अनि फेरि त्यही व्यक्ति चाहिँ बिना कारणमा पछि गएर 6 महिना 1 वर्ष पछि केही कारण फेरि बक्स फेरि हुन्छ, गुरु पहिलाको जस्तो फेरि पनि गरिदिनु पऱ्यो त्यही नै भनेर कतिजना आउनु पनि हुन्छ। कति थाहा नहुन्छ जति गुरु यसको लागि के गर्ने त भनेर कतिजना पनि आउनुहुन्छ। अब हजुरले कुन गर्नुहुन्छ यो यो चिजहरू छ हामी कहाँमा, यसरी गर्न सकिन्छ। अब खर्चमै जानुहुन्छ भने यो खर्चले यसरी गर्न सकिन्छ। हजुरसँग खर्चै छैन भने पनि हामीले चाहिँ तपाईँलाई नजिक हुनुहुन्छ भने चामलको माध्यमबाट होइन, होइन भनेदेखि फोटोको माध्यमबाट र वीरमोहनीको सम्बन्धीबाट पनि हामीले गर्ने गरेका छौँ भनेर हामीले यसरी चाहिँ जानकारी दिने गरेका छौँ।
जस्तो कि तपाईँले योभन्दा केही समय अगाडि पनि होइन तपाईँले पूजा गरेको, तपाईँले जुन फोटोबाट विदेश देश विदेशबाट जुन फोटोबाट गुनासो राख्ने होइन, फोटोबाट चाहिँ उपचार गर्ने क्रममा पनि रातको 12 बजे मसानघाटमा ढ्याङ्ग्रो ठोक्दै गरेको पनि मैले देखाएको थिएँ होइन गुरु?
हजुर
त्यो चाहिँ कस्तो गुरु, अब अलिकता डर होइन, अलिकता त्रास हुँदैन गुरु राति 12 बजे त्यसरी मसानघाटमा सुनसान ठाउँमा जाँदाखेरि?
ठिक छ। अब यस्तो छ, राति नै तपाईँको शमशान घाटमै किन जानुपर्छ, किन यो दुनियाँ मान्छे गइरहेछन् भन्ने हुन्छ। अब मसान घाटमै जानुपर्ने कारण किन आउँछ भन्ने कुरा पनि छ यसमा। हुन त तन्त्र विद्या गर्नलाई जहाँ बसेर पनि गर्न सकिन्छ होइन, नसकिने होला, तर विधि विधान त अनुसार जाने नै हो भने र छिटो काम गर्नको लागि चाहिँ मसान घाटमै जाने नै हो। अलि छिटो पनि हुन्छ र काम पनि छिटो हुन्छ, छरितो पनि हुन्छ र छिटो विद्यामा हासिल पनि हुन्छ, छिटो काम हुन्छ भन्ने नै आधारले त्यहाँसम्म जाने हो। होइन भने त तपाईँको यहीँ बसेर पनि गर्नलाई गर्दा पनि भएको छ, नहुने त होइन होइन। तर नेगेटिभ ऊर्जाबाट गर्दाखेरि चाहिँ तपाईँको घाटमै जानुपर्छ। तन्त्रविद्या दैविक शक्तिले गर्ने हो भने चाहिँ थान आसन आश्रमबाटै पनि गर्न सकियो। यदि नेगेटिभ चिजबाट गर्ने हो भने चाहिँ जस्तै वीर मसानबाट गर्ने, पिचासबाट गर्ने होइन हो भने चाहिँ तपाईँको घाटमै जानु पर्छ र घाटबाटै गरिकन आउने पनि गरेका छौँ हामीहरूले। अब धेरै सामाजिक सञ्जालमा यत्रो त्यत्रो उपद्रै भइरहेछ अहिले। घरि के भनी सुनिन्छ, घरि के भनी सुनिन्छ, धेरै यस्तो आपत्ति विपत्ति धेरैजना आएको छ, राम्रोलाई पनि नराम्रो अवस्थामा पुर्याइदिएका छन्। कति अब आफ्नो बाबुबाजे पुर्खादेखिबाट चलिआएको र मानिआएको गुनिआएको तन्त्र विद्याबाट, झाँक्री विद्याबाट है र आफ्नो साधनाबाट कतिजना आएको छन् है। अब यो कति भन्छन् सिकेर सिकाइने कुरो होइन है। सिक्नमा एउटा तन्त्र विद्या सिकाउन र दैविक शक्तिको प्रकट हुनुमा धेरै फरक छ। र अहिले माता धामी झाँक्री यत्रो त्यत्रो सर्वत्रो है जताततै छन्। अनि मैले फर्स्टमै भनेको जस्तै पनि अब कतिजनाले काम कार्य लगाउनु भयो हुन्छ, म आउनु तपाईँको चाहिँ म 24 घन्टामा भित्रमा चाहिँ यो काम गरिदिन्छु, मोहनी लगाइदिन्छु, या तपाईँ मेरोमा आउनु म चाहिँ 100% नै काम गरिदिन्छु भन्ने धेरैजना छन्। र जति साना भन्दा पनि ठुलाले नै बिगारेका छन् यहाँ,
ठुला ठुला धामी झाँक्रीले
ठुला ठुलाले नै बिगारेका छन् कि। अनि यसमा चाहिँ के हुन्छ भने जहाँ सानोलाई दोष दिइन्छ र ठुलैबाट बिगारिदिएका छन्, त्यो ठुलो सम्बन्धबाट निकाय सम्बन्धी निकायमा पुगोस् र धामी झाँक्री सम्बन्धीमा सोधपुछ मात्रै नभइकन तन्त्र र तन्त्र विद्यामा धामी झाँक्री के हो भनेर उसले आफ्नो एउटा वातावरण खुराउने प्रमाण देखाउनु र जुटाउनु एकदम आवश्यक छ। 5 मिनट नपुगिकन 2 मिनटमा काम नथाल्ने, ढ्याङ्ग्रो हातमा बोक्न नहुने, भनेर काम्ने र एउटाले गर्दामा अर्कोमा धेरै आपत्ति विपत्ति आइसक्यो।
तान्त्रिक विद्याभन्दा पनि चटक बढी भयो होइन?
चटक एकदमै चटक होइन, यो चाहिँ नौटङ्की नै जस्तो पनि भइसक्यो क्या।
हजुर।
अब एउटा राम्रो व्यक्ति कोही आउनु छ भने त्यो राम्रो व्यक्तिको लागि पनि नराम्रो व्यक्ति आएर मलाई अहिले चाहिँ माता धामी झाँक्री भनेको केही पनि होइन, सबै उस्तै नै रहेछन् भन्ने चाहिँ सबैको नजरमा भयो। विद्यामा कहिले पनि तँ र म ठुलो भन्ने हुँदै हुँदैन। परिआएको खण्डमा कम विद्या र बढी विद्या भएकोले पनि हातेमालो गरेर मानव जीवनमा आइसकेपछि मानव जीवनको उद्धार र उपचार गर्नको लागि त्यति बेर आफ्नो विधि विधान त जगाएर विद्या देखाउने त्यति बेर हो। तँलाई म मारिदिन्छु, तँलाई म ढालिदिन्छु, तँलाई म यस्तो गरिदिन्छु, तँलाई म उस्तो गरिदिन्छु भनेर चाहिँ यहाँ एकले अर्कालाई नै धामी झाँक्री बिचमा हानाथाप परेको छ, एक हातेमालो लागेर।
त्यसको मार चाहिँ तपाईँहरू जस्तो एउटा तान्त्रिक विद्याबाट पोख्त व्यक्तिलाई चाहिँ परेको छ होइन?
हजुर हो, अवश्य
गुरु, अब हामी कार्यक्रमको अन्तिम अन्तिम पनि छौँ होइन? तपाईँले ठ्याक्कै भनिदिनुहोस् के होइन, म चाहिँ यस्तो यस्तो बिरामीको उपचार यसरी गर्छु भनेर खुलाइदिनुहोस् तपाईँले।
ठिक छ। अब अहिले चाहिँ हाम्रोमा आउँदाखेरि विशेष गरेर देश परदेश हुनेलाई चाहिँ हामीले अनलाइनबाटै सेवा दिएका छौँ र अनलाइनबाट पनि हामीले हेरिकन अनलाइनबाटै गरिजाँदा गुरु म ठिक भएँ है भनेर कतिजनाले पनि सुनिन्छ है।
हजुर, यसको लागि चाहिँ के के चाहिन्छ? जस्तो कि अनलाइनबाट चाहिँ भिडियो कलमा प्रत्यक्ष जोडिनु पर्यो अथवा फोटो अथवा नाम के?
यसको लागि केही पनि चाहिँ अवश्य अवश्य। अब यो चाहिँ उहाँको प्रब्लम के हो, समस्या के छ, विदेशबाट जोडिँदा चाहिँ अब हामीले हेराउँदा पनि जन्ममिति हामीले केही नराखिकन जन्म नाम र जन्मस्थानको आधारले हेराउने गरेका छौँ सामाजिक सञ्जालबाट।
हजुर।
र व्यक्तिगतको हिसाबमा अब हामीले चाहिँ हेराउँदाखेरि चाहिँ वाट्सएपबाट हेराउनलाई चाहिँ उहाँको समस्या के छ, तपाईँले ठिक भइसकेपछि सामाजिक सञ्जालमा आएरै बताउनु है भनेर पनि हामीले भन्दै आएका छौँ। र देश परदेशमा रहेर पनि तपाईँले अनलाइनबाट जोखाना हेरी ग्रहदशाहरू हामीले चाहिँ कटाउने गरेका छौँ। यही ग्रहदशाको आधारमा पनि कति व्यक्तिहरूले चाहिँ के हुन्छ भने यति उति लाग्छ भने हुन्छ, हामीले चाहिँ सामानको लाग्ने र गुरुभेटी हजुरको विचारले दिनु है भनेर पनि हामीले पुष्टि पनि गर्दै आएका छौँ।
सामान्य एउटा जस्तो कि तपाईँले भन्नुभएको होइन, अब एउटा ग्रह शान्ति गर्नु पर्यो भने चाहिँ खुलाइदिनुहोस् न गुरु, किन गर्नुहुन्छ होइन?
होइन, यस्तो हुन्छ खुलाउन मोटामोटी त अब यस्तो हो, ज्याला त अब गुरुलाई ज्याला दिने कतिमा हो भन्ने कुरो अहिले त चलेर आएको।
मोटामोटी ल यति जति खर्च चाहिँ लाग्छ भनिदिनुहोस् न। त्यो बाहेक ल तपाईँको ज्यालाको त कुरा भएन होइन, उहाँहरूले स्वेच्छाले दिने कुरा भयो।
सामानको यस्तो त्यो भन्न सकिँदैन, सामानमा त अब यस्तो भन्न सकिँदैन।
सामानले चाहिँ सामानको लागि कति खर्च लाग्छ?
उहाँले ल्याउने ढुवानी खर्च र हामीले ल्याउने ढुवानी खर्चमा फरक पर्छ। अब उहाँले ल्याउने सामान किनेर ल्याउने सम्भव त हुँदैन, हामीले किन्ने कुरा हो। त्यसमा चाहिँ कुनै पनि काम कार्य गर्दाखेरि कति खर्च र कति कस्ट लाग्छ भन्ने मोटामोटी भन्ने त्यसमा हुँदैन प्रभु।
मोटामोटी यति जति खर्च भयो भने चाहिँ
किन हुँदैन भन्दा उहाँले एकदम यो भित्री कुरो लुकाउनु भयो भनेर कतिजनाको धारणा हुन्छ, तर उहाँको प्रब्लम के हो, समस्या के हो र उहाँको काममा कति खर्च आउँछ भन्ने कुरोमा चाहिँ त्यही अनुसारको हुन्छ, व्यथाको समस्याको त्यही अनुसारको खर्च आउँछ है।
जुन व्यथाको समस्याको प्रकृति हेरेर। हजुर।
अब मैले यहाँबाट 1500 लाग्छ भनेर भने उहाँको ठुलो समस्या छ, सामानले किन्न नपुग्ने छ भने त त्यो त सम्भव नहुने कुरा हो नि त, होइन र? हो, त्यो भएको कारणले गर्दा अहिले चाहिँ मेन हामीले गर्दै आएको काम कार्यमा चाहिँ विशेष गरेर ग्रह शान्तिहरू, ग्रहहरू एकदमै बिग्रेको छ। ग्रहहरूबाट तपाईँको ग्रह शान्तिले गर्दामा धेरै काम कार्य झमेला हुने, देश परदेशको काम कार्यहरू रोकेर गएको छ, कुलपितृको झमेला परेको छ।
विशेष गरेर छाम्ने, छोप्ने, काम्ने, तर्सिने, वीर मसानहरू हटाउन नसक्ने, शरीरमा एकदमै शरीरको हात गोडा दुख्ने, सपना नराम्रो हुने, ऐठन हुने, यस्तो हुँदै आएको छ। र
भने चाहिँ सिधै काहीँ उपचार सम्भव नभएको छ भने चाहिँ यहाँ सिधै आउनुहोस्, ठोकुवासँग गरिदिनुहुन्छ
तपाईँ सिधै यहाँ आउन सक्नुहुन्छ है। ठोकासँग भन्ने हुँदैन, हामीले गर्न सकेको उद्धार चाहिँ अवश्य गरिदिन्छ, अन्तर नभए पनि है। एकचोटि आउनुहोला, आएका व्यक्तिले हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई नै लिएर आएका छन् अहिलेसम्ममा है।
गुरु। अब तपाईँले होइन जस्तो कि अब यसो भन्दै गर्दाखेरि होइन धेरै त तपाईँको भक्तजनहरू धेरै चाहिँ समस्याबाट ग्रसित पीडित बिरामीहरूलाई पनि होइन यो गुरुको चाहिँ कहाँ रहेछ त होइन, गुरु कहाँ जानु पाए हुन्थ्यो भन्ने पनि जिज्ञासा हुनसक्छ। तपाईँले ठ्याक्कै सर्टकटमा लोकेसन र तपाईँको नम्बर बताइदिनुहोस्,
मेरो चाहिँ काठमाडौँ पहिला थियो, अहिले चाहिँ हाम्रो भक्तपुर, अहिले चाहिँ हाम्रो ठ्याक्कै भक्तपुर ठिमी चोकमा आउनुभयो भने ठिमी चोकबाट अलिकति अगाडिपट्टि मध्यपुर हस्पिटलबाट अलिकति 5 घर अगाडि आउनुभयो भने एउटा हाम्रो हनुमते पुल भन्ने छ, शमशान पनि यता नजिकै छ, यसकै अगाडिपट्टि चाहिँ हामी बस्दै आएका छौँ।
अहिलेको भनिदिनुहोस् न गुरु।
9847832477 चाहिँ हामीलाई कल गरेर हजुरहरूले आउन सक्नुहुन्छ, आफ्नो समस्या लिएर आउन सक्नुहुन्छ।
आफ्नो समस्या लिएर आउन सक्नुहुन्छ,
र यदि आउन सम्भव छैन भने 9847832477 तपाईँले वाट्सएपबाट जोडेर पनि यो मेरो समस्या थियो, यो कारण थियो, यसको लागि अनलाइनबाट केही सेवाहरू हजुरले गर्न सक्नुहुन्छ कि, अनलाइनबाट केही हेराइ केराइ गरेर कामकारी गर्ने सम्भव छ कि छैन भन्नुहुन्छ भने त्यसको लागि पनि सम्भव छ।
त्यसको लागि पनि सम्भव छ, सम्पर्क गर्न सक्नुहुनेछ
त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। र ल लामै पनि भइसकेको छ।
गुरु। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, भिडियो पनि लामो लामो हुँदै होइन।
हजुर,
के छ गुरु अब जस्तो कि मैले केही होइन सोध्दै हुन्थ्यो भन्ने खालको केही छ?
सोध्दै भन्दै हुन्थ्यो भने त यहाँ धेरै कुराहरू छ, विशेष गरेर माता धामी झाँक्रीकै बारेमा धेरै कुराहरू आएको छ, टिप्पणी आएको छ। तपाईँहरू सबैभन्दा ठुलो कुरो त म के भन्न चाहन्छु भने सबैजनाले टिभी च्यानलहरू हेर्नुहुन्छ, युट्युबहरू हेर्नुहुन्छ, फेसबुक, टिकटक लगायत धेरै च्यानलहरूमा र धेरै पेजहरूमा हेर्दै आउनु पनि भएको छ। र तपाईँले झट्ट कसैलाई विश्वास गर्नुभन्दा अगाडि उहाँको बारेमा राम्रोसँग बुझेर जानेर मात्रै जानुहोला है। कसैले केही भनिहाल्यो भने आवेगमा पनि नजानु होला, हो, चटक देखाएको भरमा।
फेसबुकमा चटक देखाएको भरमा
अब दैविक शक्तिकै प्रयोग गरेर पनि तपाईँको मान्छेले राम्रो काम नराम्रो काम गर्नु त स्वाभाविकै छ, काम गर्नुभन्दा पनि बढी होल्ला बढी भयो, हल्लाको पछि नलाग्नु होला, राम्रोको ठाउँमा जानु होला, अवश्य तपाईँको समस्याको समाधान अवश्य हुन्छ है।
हल्लाको पछि नलाग्नुहोस्, राम्रो राम्रो तान्त्रिक गुरुलाई खोजेर उपचार गराउनुहोस् भन्न चाहनुहुन्छ होइन?
र त्यो छ। अनि म एउटा कुरो के भन्छु भने सामाजिक सञ्जालबाट तपाईँले मेरो यो गरिदिनु त्यो गरिदिनु भनेर भन्नुहुन्छ भने तपाईँ व्यक्तिगत जानु है, व्यक्तिगत जानु, उहाँको के छ कस्तो छ, उहाँले गर्ने के छ, कहाँ हो उहाँको लोकेसन जानु, भिजिट गर्नु, अनि उहाँको बारेमा धेरै कुराहरू तपाईँले बुझेर राम्रोसँग जानेर बुझेर मात्रै जानु होला, हावाको पछाडि नदलाउनु होला। धेरैजना अहिले चाहिँ माता धामी झाँक्री धेरै ठाउँमा नयाँ पुरानो भन्ने भन्दा पनि कतिजना चाहिँ तपाईँको फ्रड गरेर बसेका छन्। ती फ्रडले गर्दामा एकले गर्दामा अर्कोलाई पनि असर पुगेको छ। अवश्य हाम्रोमा आउनुहुन्छ भने चाहिँ तपाईँलाई हामीले सत्यको मार्ग चाहिँ दिन्छौँ। के मार्ग दिन्छ भन्दा तपाईँको यो व्यथा हामीले गर्न सक्ने र हामीले गरेर जान्छौँ, यो हामीले नसक्ने छ भने यो तपाईँको हुँदैन है। यो चाहिँ तपाईँको डक्टरी समस्या हो, यो चाहिँ तपाईँको दैविक शक्तिबाट गर्ने हो, यो भूत प्रेतको हो, यो चाहिँ तपाईँको देवी देवता आउनेलाई देवी देवता यसरी उतारिन्छ। ग्रह शान्ति तपाईँको दिनकुराहरू बिग्रेका छन्, घरमा अशान्तिहरू छ, कुलपितृको दोषहरू छ, विशेष गरेर छोप्ने काम नै भइरहेको छ, वीर मसानले गर्दामा घर परिवारमा एकदमै तरङ्ग आएको छ, हटाउन सकेको छैन, शरीरमा एकदमै दुखाइ एकदमै बढी छ, खान मन लाग्दैन, मन भौतारिरहन्छ, छटपट्टि भइरहन्छ, मनमा तपाईँको हरेक कुराहरू खेलिरहन्छ, काम कार्यमा एकदमै झमेला भएको छ, देश परदेशको यात्राहरूमा रुकावट आएको छ है, देवी देवताको भाकल गर्नु भएको छ, भाकल खोल्नु भएको छैन देश परदेश गएर पनि है, आफ्नो काम कार्य जग्गा जमिन सम्बन्धीको बारेमा माटोहरू बिगारिदिएको छ, घर बिगारिदिएको छ, घरमा चिन्ता बस्नुपर्ने छ, बुढाबुढीको सम्बन्धहरू बिगारिदिएको छ, प्रेम सम्बन्धमा झमेला परेको छ, कसैले तन्त्र मन्त्र प्रयोग गरेर तपाईँलाई नराम्रो नेगेटिभको ठाउँमा पुर्याइदिएर तपाईँलाई चाहिँ तन्त्र विद्याले एकदमै अवस्था गम्भीरमा पुर्याइदिएको छ भने अवश्य तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र देवी देवता पनि हामीले यहाँ उतारिन्छौँ।
कुल र देवी देवता पनि उतारिन्छ।
हस् गुरु, समय समाप्तलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।